नयाँ वर्ष 2078 सालको सुखद उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा नयाँ उत्साह र उमङ्गसहित सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। नयाँ वर्षको आगमनसँगै मुलुक शान्ति, स्थिरता, सुशासनका साथै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय लक्ष्य हासिल गर्ने नयाँ सोच, शैली र स्पष्ट गन्तव्यसहित अगाडि बढिरहेको हुँदा हामी सबैको लागि यो वर्ष सुखद र उपलब्धिमूलक बन्न सकोस् भन्ने कामना गर्दछु। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी भएसँगै लामो राजनीतिक सङ्क्रमण समाप्त भएको हामीले ठानेका थियौँ। तर राजनीतिक अस्थिरतामा आफ्नो भविष्य देख्ने सधैँको किचलो र खिचातानीमा रमाउनेहरूले देशलाई पुरानै बाटोमा फर्काउन नखोजेका भने होइनन्। यद्यपि लामो राजनीतिक परिवर्तन मार्फत प्राप्त ऐतिहासिक उपलब्धिसँगै देशमा आर्थिक, सामाजिक रूपान्तरणसहित समृद्धितर्फको यात्रालाई तीव्र गतिमा अगाडि बढाउने र राष्ट्रलाई आत्मनिर्भर बनाउने हाम्रो साझा जिम्मेवारी र दायित्वबाट हामी किञ्चित पछि हटेका छैनौँ र हट्ने पनि छैनौँ। बितेको झन्डै एक वर्ष कोरोना भाइरस कोभिड-19 विरुद्धको लडाईँको वर्ष रह्यो। आधा समय त लकडाउनमा नै बिताउनु पर्यो र अझै पनि हामीहरू कोरोना विरुद्धको लडाईँमा छौँ। त्यसैले हामीले थप स्वास्थ्य सावधानी र सजगता अपनाउनु पर्नेछ। थुप्रै प्रतिकूलताका बीच वर्ष 2077 प्रदेश सरकारका लागि महत्त्वपूर्ण आधार निर्माण गर्ने वर्षको रूपमा रह्यो। 3 वर्षअघि पहिलो पटक गठन भएको प्रदेश सरकार प्रदेशको आर्थिक सामाजिक रूपान्तरणसहित आम जनताको जीवनस्तर सुधार गर्दै विकास र समृद्धिको यात्रामा दृढ सङ्कल्पित रहेको विश्वास दिलाउन चाहन्छु। हाम्रो प्रदेशमा भएका स्रोत साधन र प्रचुर प्राकृतिक सम्पदालाई समुचित प्रयोग गर्दै प्रदेशलाई समृद्ध एवं समुन्नत बनाउने दायित्व हाम्रो काँधमा छ। नयाँ वर्ष 2078 विकास निर्माणको महत्त्वपूर्ण उपलब्धि र परिणामका लागि स्मरणीय वर्षका रूपमा रहने मैले विश्वास लिएको छु। साथै यसका लागि सबैले आफ्नो आफ्नो क्षेत्रबाट योगदान पुर्याउने अपेक्षाका साथै विकास निर्माण र समृद्धि प्राप्तिको महाअभियानलाई तीव्रता दिन म हार्दिक अपिल गर्दछु। अन्त्यमा नयाँ आशा, उमङ्ग र उत्साहसहित नयाँ वर्ष 2078 ले खुसीको सञ्चारसहित सुदृढ राष्ट्रियकता, विकास र समृद्धिको सन्देश दिन सकोस् भन्ने शुभकामना व्यक्त गर्दछु। धन्यवाद।